नमस्ते। आज हामी नेपालको कृषि क्षेत्रको पछिल्लो 30 वर्षको यात्रालाई केलाउँदैछौँ। यो कुनै सामान्य विश्लेषण होइन, हामी सिधै तथ्याङ्कमा डुबुल्की मार्नेछौँ। सोचौँ त, 2046 सालदेखि आजसम्म आइपुग्दा हाम्रो कृषिले कस्ता कस्ता मोडहरू पार गर्यो होला। ल, सुरु गरौँ है त यो यात्रा। ल, सुरुमा जाउँ 2046 सालतिर। त्यो बेला नेपालको अर्थतन्त्रको लगभग आधा हिस्सा, हो, झण्डै 49% हिस्सा कृषिले नै धानेको थियो। मतलब देशको कमाइको हरेक 2 रुपैयाँमा झण्डै 1 रुपैयाँ त हाम्रो खेतबारीबाटै आउँथ्यो। यो एउटा सानो अङ्क होइन, यो त हाम्रो अर्थतन्त्रको मेरुदण्ड थियो। अब फास्ट फरवर्ड गरेर आजको दिनमा आउँ। त्यो 49 प्रतिशतको अङ्क आज घटेर 24 प्रतिशतमा झरेको छ, आधाभन्दा पनि कम। यसले एउटा निकै गम्भीर प्रश्न खडा गर्छ, होइन र? आखिर यो 30 वर्षमा त्यस्तो के के भयो जसले यो पुरै तस्विरै उल्टाइदियो? आउनुहोस्, अब यसको जवाफ खोज्न तथ्याङ्कहरूलाई नै केलाएर हेरौँ। यो पूरा कथालाई बुझ्नको लागि हामीले सबैभन्दा पहिले दुईवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो, अर्थतन्त्रमा कृषिको घट्दो योगदान र दोस्रो, यो पेसामा आश्रित जनसङ्ख्याको अवस्था। विश्व ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क जस्ता संस्थाहरूको तथ्याङ्क हेर्दा यो गिरावटको यात्रा एकदमै स्पष्ट देखिन्छ। सन् 90को दशकमा झण्डै आधा हिस्सा ओगटेको कृषि सन् 2000सम्म आइपुग्दा 39 प्रतिशतमा झर्यो। त्यसको 10 वर्षपछि अर्थात् 2010मा 33 प्रतिशतमा आयो र आज यो लगभग एक चौथाइमा सीमित भएको छ। यो गिरावट निकै क्रमिक र निरन्तर देखिन्छ। जब हामी 2046 र आजको तथ्याङ्कलाई यसरी सँगै राखेर हेर्छौँ नि, परिवर्तन कति ठूलो रहेछ भन्ने कुरा झनै छर्लङ्ग हुन्छ। 30 वर्ष, मात्र 30 वर्षको अवधिमा कृषि क्षेत्रको आर्थिक योगदान आधाभन्दा बढीले घटेको छ। यो केवल अङ्कको उतार चढाव मात्रै होइन, यो त देशको समग्र आर्थिक संरचनामा आएको एउटा विशाल परिवर्तन हो। तर कुरा पैसाको मात्रै कहाँ हो र? यो त मानिसहरूको पनि कथा हो। 2046 सालतिर नेपालका हरेक 10 जना मध्ये 8 जनाको रोजीरोटी सिधै कृषिसँग जोडिएको थियो। तर आज त्यो संख्या घटेर करिब आधा अर्थात् 55 प्रतिशतमा आइपुगेको छ। यसले के देखाउँछ भने मानिसहरूले खेतीपातीलाई विकल्पको रूपमा हेर्न थालेका छन् र अरू नै क्षेत्रतिर आकर्षित भइरहेका छन्। हो, यो ग्राफले त्यही कुरालाई अझ प्रष्ट पार्छ। एउटै पुस्ताको आँखा अगाडि कति ठूलो जनसङ्ख्या कृषिबाट बाहिरियो। लाखौं मानिसहरूले आफ्नो परम्परागत पेसा छाडे। यो केवल आर्थिक परिवर्तन मात्रै होइन, यो त एउटा गहिरो सामाजिक रूपान्तरण पनि हो। ल, अब अर्को पाटो हेरौँ। यी घट्दै गएका अङ्कहरूले मात्रै पूरा कथा भन्दैनन्। यो 30 वर्षको अवधिमा केही क्षेत्रमा राम्रै प्रगति पनि भएको छ, तर सँगसँगै गम्भीर चुनौतीहरू पनि पहाड बनेर उभिएका छन्। यो अवधिको कथा अलि विरोधाभासपूर्ण छ। एकातिर हेर्नुहोस् त, दुग्ध, तरकारी र फलफूल जस्ता क्षेत्रमा राम्रो व्यावसायिक विकास भयो, उत्पादन पनि ह्वात्तै बढ्यो। तर अर्कोतिर मलको उही सधैँको अभाव, किसानहरू विदेश पलायन हुने क्रम, बजारको कुनै ठेगाना नआउनु, यी पुराना समस्याहरूले समग्र कृषि क्षेत्रलाई अझै पनि पछाडि नै तानिरहेका छन्। हो, विगत 3 दशकको यो यात्रा कुनै चिल्लो सोझो बाटोमा भएको छैन। यो समयरेखाले त्यही उतार चढाव देखाउँछ। कहिले बजार उदारीकरण जस्ता नीतिले केही आशा जगाए जस्तो गर्यो त कहिले राजनीतिक अस्थिरताले भएको प्रगतिलाई पनि रोकिदियो। यो त निरन्तर अगाडि बढ्दै फेरि पछाडि धकेलिँदै गरेको एक जटिल यात्रा जस्तो देखिन्छ। अब अलिकति यो कथाको मानवीय पक्षलाई हेरौँ न। आजको दिनमा साँच्चै नेपालमा खेती गर्ने मानिसहरू को हुन् त? कुन पुस्ताले यो क्षेत्रलाई आफ्नो काँधमा बोकिरहेको छ? आजको दिनमा नेपालको खेतीपाती धानेको कसले छ त? तथ्याङ्कले एउटा रोचक पुस्तान्तरको खाडल देखाउँछ। कृषि कार्यबलको मेरुदण्ड अझै पनि जेन एक्स अर्थात् पुरानो पुस्ता नै हो, जसले करिब 55% हिस्सा ओगटेको छ। रमाइलो कुरा के छ भने हरेक पुस्ताले कृषिलाई फरक फरक तरिकाले हेरेको देखिन्छ। जेनएक्स पुस्ता परम्परागत खेती र जमिनको रेखदेखमा केन्द्रित छ। जेन वाई अर्थात् मिलेनियल्सहरू व्यावसायिक खेती, पोल्ट्री, डेरी जस्ता उद्यममा लागेका छन्। अनि जेन जेड अर्थात् सबैभन्दा नयाँ पुस्ता प्रविधि र स्मार्ट फार्मिङ जस्ता नौला क्षेत्रहरूमा प्रवेश गर्दैछ। ल, अब हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यति धेरै कुरा बुझिसकेपछि अबको बाटो के त? स्रोत सामग्रीमा प्रस्तावित समाधान र तत्काल गर्नुपर्ने कामहरू के के हुन् भनेर एक निष्पक्ष नजर लगाऊ। त्यसो भए अबको बाटो के हो त?
स्रोत सामग्रीले एउटा बृहत राज्य निर्देशित रणनीतितर्फ संकेत गर्छ। यसमा बाँझो जमिनको उपयोग गर्ने, कृषि उत्पादनलाई उद्योगसँग जोड्ने र बिचौलिया घटाएर बजार व्यवस्थापन गर्ने जस्ता कदमहरू समावेश छन्, जसले यो क्षेत्रलाई पुनर्जीवन दिन सक्छ। स्रोतमा उल्लेखित यो एउटा शक्तिशाली भनाइले हामीलाई झस्काउँछ, हो नि? किसानले आफ्नो उत्पादन बजार पठाउन छोडिदिए भने सहरको चुलो कसरी जल्छ? यो प्रश्नले राष्ट्रको दैनिक जीवन र स्थायित्वका लागि किसानको महत्व कति आधारभूत छ भन्ने कुरालाई जोड दिन्छ। र हामी यो विश्लेषणलाई स्रोतको यही मार्मिक प्रश्नमा आएर टुङ्ग्याउँछौँ। के हामीमध्ये कुनै सचेत नागरिकले यो कुरा साँच्चै सोचेको छ? यो प्रश्नले हामी सबैलाई देशको कृषि भाग्यसँग आफ्नो सम्बन्ध कस्तो छ भनेर एकपटक गम्भीर भएर सोच्न बाध्य बनाउँछ। यसमा चिन्तन र मनन गरौँ।